आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा गर्छौँ। अब यो मकर राशि भन्ने बित्तिकै असोज महिनामा मकर राशिले प्राप्त गर्ने सफलता र ग्रहबाट हुन सक्ने असफलतालाई आकलन गरेर कुन कुन क्षेत्रमा शुभ रहेको छ र कुन क्षेत्रमा अशुभ रहेको छ यो विषयमा हामी चर्चा गर्छौँ। हरेक व्यक्तिलाई आफ्नो मान सम्मान, पद र प्रतिष्ठा चाहिन्छ र सफलता चाहिन्छ र त्यो अनुसार काम गर्दा तपाईलाई धन चाहिन्छ। हामी धनको कुरा गर्छौँ र तपाईको व्यक्तित्वको कुराकानी गर्छौँ। साथीभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छन् र दाजुभाइ चाहिन्छ। त्यो कुराको विषयवस्तु आज उठाउनुहुन्छ र त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको घर गृहस्थी सुख सुविधाको अवस्था हामी चर्चा गर्छौँ। पढाइ लेखाइ, सन्तान, प्रेम, नयाँ सिप, नयाँ ज्ञान आदि कुराहरूको पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईको रोग, मुद्दा मामिला, स्वास्थ्य अवस्थाको बारेमा र शत्रु को अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि वैवाहिक जीवनका कुराहरू, दाम्पत्य जीवन र पार्टनरको कुराहरू के छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र चोटपटक दुर्घटनाको अवस्था, स्वास्थ्यको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब यो भाग्यको कुराहरू हुन्छ, धर्मको कुरा हुन्छ, समाजसेवाको कुराहरू हुन्छ, पिताको कुरा हुन्छ र गुरुजनको कुराहरू पनि हामी जोड्छौँ। र तपाईको सरकारी जागिरीको योग रहन्छ र विशिष्ट व्यक्तिको सहयोग सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा कस्तो छ र नोकरी, पेसा, व्यवसाय, नाम, मान, नाम, दाम, इनाम र प्रतिष्ठाको विषय पनि चर्चा हुनेछ। र आय आर्जनको पाटो, आम्दानीको कुराहरू र ल्याउनु पर्ने रकमको कुराहरू, प्रेमको कुराहरू, पढाइको कुराहरू, खेलका कुराहरू पनि हामी चर्चा गरौँला। र विदेशको कुराहरू चर्चा हुन्छ र सवारी साधन, गाडी घोडा आदि कुराहरूको पनि चर्चा हुन्छ। र असोज महिनामा मकर राशिको चाहिँ कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा छन्, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन राशिसँगको पार्टनर राम्रो, कुन राशिसँगको नराम्रो र तपाईको लागि कुन रत्न धारण गर्ने, कुन कुन बारहरू राम्रो, कुन बार नराम्रो, कुन दिशा राम्रो, यी विविध विषयवस्तु र शुभ अङ्कको बारेमा पनि हामी व्यापक चर्चा गर्छौँ। र एउटा अनुरोध तपाईहरूलाई के छ भन्दाखेरि सधैँ राशिफल सुन्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, पुराना हुनुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो भयो भने हामीले तपाईँलाई दिएका जानकारीहरू, विषयवस्तुहरू र ज्योतिषीय ज्ञानहरू तपाईँ सिक्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दा तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बरहरू रहेका छन्, वाट्सएप नम्बरहरू, सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डलीहरू हेराउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको अवस्था यहाँनिर विशेष तपाईँलाई हामीले जानकारी दियौँ। र अब अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँ जति पनि तपाईँको चाहिँ जुन मकर राशिको व्यक्तित्व रहनुहुन्छ, हामीले मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा राखिरहेका हुन्छौँ। यसपटक सूर्य ग्रह तपाईँको भाग्य स्थानमा बुधादित्य राजयोग बनाइरहेको छ, जहाँ आफ्नो मित्रको घरमा बसिरहेको छ, जहाँ बुध ग्रह उच्च अवस्थामा रहनुभएको छ र सूर्य अष्टम स्थानको मालिक भएर जहाँ भाग्य स्थानमा यति बेला बुधसँग अगाडि बढिरहेको अवस्था छ असोज महिनामा। अब यो सूर्य भन्ने ग्रह अष्टम भावको मालिक नवम भावमा बुधादित्य राजयोग नाम दिएर बसिरहेको अवस्थामा यसले चाहिँ पितासँगको सम्बन्ध र गुरु मानिजनसँगको सम्बन्धमा केही सकारात्मक ल्याउन सक्छ, मित्रवत त्यहाँ सम्बन्ध यसको रहेको छ। सूर्य भन्न बित्तिकै ग्रहको राजा हो, त्यसैले सूर्यले प्रमुख व्यक्तिको पनि निर्देशन गर्छ। त्यसैले गुरुको तपाईले सम्मान गर्नुहोस्, पिताको तपाईले सम्मान गर्नुहोस् र अग्रज व्यक्ति र गुरु र पिताहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने सूर्य र बुध तपाईको लागि सकारात्मक हुन्छ र असोज महिनामा मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा मकर राशिको व्यक्तित्वहरू तपाईको चाहिँ जुन तपाईको असोज महिनामा सूर्य ग्रह अष्टम भावको मालिक जब नवौं भावमा छ, तपाईको लग्न मकर लग्न रहेको छ, यस्तो अवस्थामा तपाईको पितालाई समस्या बनाउन सक्छ, चोटपटक हुन सक्छ, स्वास्थ्य बाधा दिन सक्छ। त्यो कुरामा हामीले ख्याल गर्नुपर्ने अवस्था मकर राशिको रहन्छ। र अर्को कुरा हामी के भन्छौँ भन्दाखेरि मकर राशिका हुने व्यक्तिहरू अष्टम भावमा गएर बस्यो, जहाँ शुक्र र केतु अष्टम भावकै ग्रह सूर्य भाग्य स्थानमा गएर बसेको हुनाले शुक्र र केतु अष्टम भावमा र अष्टम भावको मालिक धर्मस्थान र भाग्य स्थानमा गएर बस्यो भने गोप्य कुराहरू, गोपनीयता कुराहरू, अनुसन्धानको कुराहरू र भित्री रहस्यको कुराहरू तपाईले जुन मकर राशि हुनुहुन्छ असोज महिनामा प्राप्त भने अवश्य गर्न सक्नुहुन्छ। त्यो चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू दिने खालको भयो। जहाँ कर्मस्थानमा मङ्गल ग्रह एकादशम भावको मालिक पनि छ र त्यसैगरी चतुर्थ भावको मालिक पनि छ। यो मङ्गल ग्रहले आफ्नो घर देखिरहेको अवस्था पनि छ, आफ्नो घर छोडेर यहाँ कर्मस्थानमा गएर बसेको अवस्था पनि छ। तर पनि मङ्गल ग्रहले यहाँ सहज किसिमको वातावरण दिन्छ। मङ्गल भनेको बलको कारक हो, सूर्य भनेको आत्माको कारक हो र त्यसैले यो मङ्गल भनेको दाजुभाइको कारक पनि भयो। दाजुभाइ र साथीभाइको साथ र सहयोगले तपाईले कर्म गर्न थाल्नुहुन्छ र आफ्नो पेसा, व्यवसाय र कर्म नोकरीको क्षेत्रमा यो मङ्गल ग्रहले तपाईको आफ्नो भाइ दाईलाई अगाडि बढाइदिन्छ। यो जति पनि मकर राशि हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई केही सपोर्ट भएर आएको अवस्था यहाँ चाहिँ देखिन्छ। अब यो मङ्गल ग्रह एकादशम भावको मालिक पनि हो र आम्दानी गर्नलाई, पैसो कमाउनलाई कर्म स्थानमा आएर बसेको हुनाले धन कमाउन, पैसा कमाउन, आम्दानी गर्न, काम गर्न मन लागिरहेको छ मकर राशिलाई। कर्म स्थानमा गएर बसेको जुन ग्रह छ मङ्गल ग्रहले तपाईलाई ऊर्जा दिइराखेको छ, सकारात्मक किसिमको पहल कदमी यसले मङ्गल ग्रहले तपाईलाई बनाइरहेको छ। अब हामी ज्योतिष शास्त्रमा तपाईहरूलाई के भन्छौँ भन्नुहुन्छ भने यसरी हेर्दाखेरि अब मङ्गल ग्रह तपाईको एकादशम भावको मालिक पनि हो, आम्दानी स्थानको भावको मालिक पनि हो र मङ्गल ग्रहलाई सेनापति ग्रह, आर्मी, पुलिस आदिको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा पनि लिन्छौँ। र मकर राशिको व्यक्तित्व पहिले नै तपाईहरू आर्मी, प्रहरी, पुलिस, प्रशासन कुनै पनि फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको थियो भने तपाईलाई राम्रै सफलता र अहिले भर्खर नै तपाई चाहिँ आर्मी, प्रहरी, फोर्स लाइन कुनै पनि वन रक्षक त्यस्तो क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ भने केही सहज किसिमको वातावरण छ। मङ्गल ग्रह कर्म स्थानमा आइरहेको छ। यस्तो अवस्थामा तपाईलाई राज्यको सपोर्ट, फोर्स लाइन, प्रशासनतिर सपोर्टेड हुन सक्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने र सकिने अवस्था खालको त्यो चाहिँ देखिन्छ। अब हामी तपाईलाई यहाँ जोड्न खोजिरहेको र बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने जुन ज्योतिष शास्त्रमा हेर्दाखेरि मकर राशिको स्वामी ग्रह हुन्छ शनि ग्रह। मकर राशिको स्वामी ग्रह शनि तेस्रो भावमा गएर बसेका छन्, जो धनस्थानको भावको पनि ग्रह हो। शनि भनेको न्याय दिने ग्रहको रूपमा, शनि भनेको कर्म दिने ग्रहको रूपमा, शनि भनेको नोकरी दिने ग्रहको रूपमा, शनि भनेको दण्ड सजाय दिने ग्रहको रूपमा हामी बुझ्छौँ। शनिले तपाईले यदि सही काम गर्नुभयो भने राम्रो फल दिन्छ, यदि तपाईले गलत काम गर्नुभयो भने गलत फल दिन्छ। यसले जस्तो कर्म उस्तै फल दिने काम चाहिँ शनि ग्रहको। तर लग्नको मालिक शनि तेस्रो भावमा गएर बसेको हुनाले यो शनि ग्रहले तेस्रो भावबाट शुभ फल दिन्छ। यसले दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक बनाउँछ, साथीभाइ बीचको सम्बन्ध सकारात्मक बनाउँछ, रोकिएका कामहरू बन्ने कुरामा सकारात्मक बनाउँछ, धन, पैसा, यस आलस्यता यी विविध कुराहरूलाई चाहिँ यसले चाहिँ दिइराखेको हुन्छ र सवारी साधन जोड्ने, गाडीहरू किन्नेहरूको लागि चाहिँ झनै राम्रो अवस्था मकर राशिको लागि विक्रम सम्वत 2082 साल असोज महिनामा धेरै राम्रो र शुभ रहेको छ। शनिले हेर्ने भनेको फलाम हो, शनिले भनेको नोकरी, विदेश पनि हेर्छ। त्यसैले वैदेशिक क्षेत्रमा विदेशमा हुनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, गाडी किन्ने र जोड्ने सक्ने खालको योगहरू बनिरहेको छ। नेपालमै हुनुहुन्छ, तपाईँले नेपालमा भए पनि सवारी साधन जोड्न सक्नुहुन्छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यो खालको यस्तो खालको तपाईँको ग्रह गतिले तपाईँलाई दिइरहेको अवस्था देखिन्छ। अब अर्को कुरा के बुझ्न खोजिरहेको भने यो शनि भन्ने ग्रहले विशेष गरेर तपाईहरूको लागि चाहिँ केही कामहरू ढिलासुस्ती बनाउला, तर तेस्रो भावमा बसेको शनिले विदेश पनि पठाउनको लागि पहल गर्छ। भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि अरूलाई पठाउन पनि सक्छ र आफै पनि जान चाहेमा, घुम्न चाहेमा भ्रमणहरू गराउन सक्ने, स्थान रूपान्तरणहरू बनाउन सक्ने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। पञ्चमी स्थान जहाँ पढाइ स्थान हो, सन्तान स्थानको ग्रह शुक्र ग्रह अष्टम भावमा गएर बसेको हुनाले यस पटकको समयमा तपाईँको सन्तानमा बाधा र वैवाहिक जीवन र प्रेममा केही समस्याहरू ल्याउन सक्ने खालको अवस्था देखिन्छ। शुक्र केतुसँग अष्टम भावमा गएर बस्नु भनेको अशुभ नै मानिन्छ। त्यसैले अष्टम भावमा गएर बसेको शुक्र र केतुको ग्रहको कारणले गर्दा विशेष गरेर वैवाहिक जीवन, पार्टनर, प्रेमको कुराहरूमा नकारात्मक किसिमको ऊर्जाहरू यसले शुक्र र केतु ग्रहले दिइरहेको छ। र त्यसै गरी पढाइ क्षेत्रमा यसले फाइदाभन्दा घाटा, नोक्सानी बढी हुने र प्र्याक्टिकल खोज अनुसन्धानको क्षेत्र पढाइमा राम्रो सफलता लिन सक्ने तर थ्योरिकल कुराहरूमा यसले चाहिँ असफलताहरू बनाइदिने यी यस्ता खालका समस्याहरू निम्त्याउने ग्रह छ। त्यसैले आफ्नो पढाइ, आफ्नो बौद्धिकता, आफ्नो लेखाइलाई अगाडि बढाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने आदरणीय मकर राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ यो शुक्र र केतु ग्रह अष्टम भावमा छ। शुक्र ग्रह कर्मस्थानको मालिक पनि हो। काम गर्न जानिएन र कामको व्यवस्थापन मिलाउन सकिएन भने कर्मस्थानको ग्रह मङ्गल शुक्र र केतु ग्रहसँग पनि बसेको हुनाले यसले चाहिँ तपाईँलाई नकारात्मक किसिमको दोषहरू दिने, नकारात्मक किसिमको ऊर्जाहरू दिने, यी विविध समस्याहरू तपाईँलाई देखा पर्न सक्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले समग्र के बुझ्ने हो भने मकर राशिको लागि विक्रम सम्वत 2082 साल असोज महिनाभरि शुभ र राम्रै खालको फलहरू दिने ग्रहको अवस्था ठिकै खालको रहेछ। र तर पनि अष्टम भावमा शुक्र र केतु रहनु भनेको छैटौँ स्थानमा बृहस्पति भनेको स्वास्थ्यमा केही बाधा अर्चनाहरू दिन सक्ने अवस्था, त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँनिर देखाइरहेको छ। अब शुक्र र केतु अष्टम भावमा, बृहस्पति छैटौँ स्थानमा गएर बस्यो भने ससाना स्वास्थ्य समस्याहरूमा झमेलामा पर्न सकिने अलि समस्याग्रस्त अवस्था तपाईँको चाहिँ असोज महिना देखिएका छन् र त्यो कुरामा विशेष सावधानी रहने। र जति पनि मकर राशि हुनुहुन्छ तपाईँलाई नीलम पत्थर धारण गर्न सक्नुहुन्छ, नीलम रत्न लगाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको लागि चाहिँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ हामी जोड्न चाहन्छौँ तपाईँको यो पार्टनरमा कुनै पनि कामहरू गर्दा सिंह राशिसँगको पार्टनर तपाईँको राम्रो हुँदैन र सिंह राशिसँगको सम्बन्ध वैवाहिक जीवनमा पनि समस्या आउँछ र समस्या हुन्छ भन्ने मान्यता पनि रहेको छ। र त्यसै गरी अर्को कुरा के छ भने मकर राशिका व्यक्तित्वहरू सप्तम स्थान जहाँ विवाह र प्रेम स्थानको कुरा आउँछ त्यहाँ गएर केही विवादहरू मनमुटाव हुन सक्छ। त्यसैले विवाहका कुराहरू, प्रेमका कुराहरू, भावनात्मक कुराहरूबाट अलिकति बच्नुपर्ने र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुपर्ने अवस्था यहाँको देखिएको छ। र अब हामीले तपाईँलाई समग्र जोड्नुपर्ने कुरा के छ भन्दा मकर राशिको स्वामी ग्रह शनि, शनि भन्नेको फलाम हो, धातु हो। धातुको कुनै पनि पेसा र व्यवसायबाट सफलता लिन सक्नुहुन्छ, तर ती पेसा व्यवसाय गर्दा तपाईँले सावधानी भएर सोच विचार गरेर अध्ययन गरेर मात्र अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र त्यसै गरी शुक्र ग्रह, केतु ग्रह, बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले र धार्मिक कुराहरू, आचरणका कुराहरू, पूजाआजाका कुराहरू, नियमित र नित्य पूजाका कुराहरू अगाडि बढाउने र आइतबारको दिन भ्याएसर हरेक दिन सूर्यलाई अर्घ दिने, जल चढाउने, सूर्यको पूजा गर्ने, ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः यी कुराहरू उच्चारण गर्नुभयो भने धेरै राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र हामी बताउन चाहन्छौँ मकर राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ र यो निलो रङहरू बढी राम्रो छ र हल्का कालो रङहरू बढी राम्रो, रातो रङहरू अशुभ रहेका छन्। र त्यसै गरी मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ र सबैभन्दा राम्रो भनेको नीलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ, नीलम रत्न धारण गर्नुहोला। र त्यसै गरी तपाईहरूको लागि विशेष गरेर असोज महिनामा मकर राशिको कुन कुन दिनहरूमा राम्रो रहेको छ त्यो कुराहरू म बताउँछु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब यो मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ हामी जान्छौँ 1 गतेको दिन राम्रो छ, 2 गतेको दिनमा राम्रो छ र त्यसपछि यहाँको चाहिँ हामी बताउँछौँ, त्यसपछि यहाँको 6 गते राम्रो छ, 7 गते राम्रो रहन्छ, 8 9 राम्रो छ लगातार।
यसरी राम्रो भनेको कहिलेसम्म छ भने 14 गतेसम्म राम्रै खालको अवस्था देखिन्छ। अब नराम्रो भन्ने कुरा हामी पत्ता लगाउँछौँ। नराम्रो कुराहरू कहिलेदेखि हुँदैछन् भन्ने कुराहरू पत्ता लगाउन विशेष गरेर तपाईँलाई हामी जानकारी दिँदाखेरि नराम्रो दिन भनेको एउटा 27 गते रहेछ, एउटा 28 र 29 गते 3 दिन नराम्रो दिनहरू रहेका छन्। नोक्सानी पुग्न सक्ने, घाटा हुन सक्ने अवस्था र अवस्था रहन सक्छ यदि नराम्रो दिन भनेको दिनमा इमर्जेन्सी बाहेक अन्य कामहरू गरेको खण्डमा। अब राम्रा दिनहरू कुन कुन हुन् त भन्ने कुरा पनि चर्चामा आउनु पर्यो। राम्रा दिनहरू भनेको विशेष गरी 1 गते 2 गतेको दिनमा राम्रा हुन् र त्यसै गरी यहाँहरूको लागि राम्रो दिन भनेको 6 गते राम्रो हो, 7 गते राम्रो हो, 8 गते राम्रो छ, 9 गते ठिक छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ 10 गते पनि राम्रो छ, 11 गते पनि राम्रो छ, 12 गते पनि राम्रो खालको अवस्था देखिन्छ र 16 गतेको दिनमा पनि राम्रो छ, 17 गते पनि राम्रो छ र 18 गते 19 गते पनि राम्रो र शुभ खालको अवस्था रहेको छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ 22 गते 23 24 25 गते पनि राम्रो र शुभ रहेको छ। 26 गते पनि यहाँको शुभ र राम्रो अवस्था देखिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ। र त्यसै गरी यहाँहरूको लागि सबैभन्दा अरू राम्रा दिनहरू, राम्रा समयहरू हामी बताइरहेका छौँ र तपाईँले ध्यान दिएर हामीलाई सुनिराख्नु भएकै छ। र त्यसै गरी अब अहिले यति नै हामी बताउँछौँ। र नराम्रा भनिएका दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने तपाईँले आफ्नो गुरुहरू, पिताहरू, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। आफूलाई मनपर्ने देवताको स्मरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र समग्रमा हेर्दा बृहस्पति राम्रो बनाउनको लागि घरको कुलहरू मान्नुहोला र त्यसै गरी गुरुहरूको सम्मान गर्नुहोला। शुक्र र केतुलाई राम्रो बनाउनको लागि विपरीत लिङ्गीहरूको सम्मान गर्ने, त्यसरी अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुनेछ। र अन्य कुराहरू त तपाईँको राम्रो छ। यो दोस्रो भावमा बसेको राहुले अनावश्यक खर्चहरू बढी बनाउने, दिएको पैसाहरू ल्याउन गाह्रो हुने त्यस्तो बाधाहरू बनाइदिन्छ। त्यसैले सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ र त्यो अनुसार तपाईँहरूले जानकारीको लागि तपाईँलाई हामीले सूचना भन्यौँ। अब यो के छ भन्दाखेरि जति पनि तपाईँको मकर राशि हुनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ अब यो राशिफलले राम्रो बतायो, तपाईँलाई नराम्रो भइरहेको छ भने जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र तपाईँ आफ्नो चिना कुण्डली हेराउनको लागि यो 9847844095 9809560557 वाट्सएप नम्बर छ, डाइरेक्ट फोन गर्नुहोस् र वाट्सएपमा म्यासेज गर्नुहोस्। र त्यसै गरी तपाईँहरू यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट छायाङ्कनबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। र यहाँहरू सबैले हाम्रो टेलिभिजन, हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। यहाँहरूको असोज महिना भव्य र शुभ रहोस् र यहाँका इष्टदेवता कुलदेवताले यहाँलाई कल्याण गरून्, रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।